दिएको छ, यो जान्न जरुरी छ। र मलाई खुसी पनि के छ भने सबै दिदीबहिनीहरू सबैले के हो यो भूमि भनेको के हो, यो भूमि आयोग भनेको के हो, हाम्रो अधिकार के छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यी यावत विषयहरूमा मसिनरी राम्ररी हामीले बुझ्ने अवसर पाएका छौँ। यसमा आयोजक टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी नगरपालिकाले पनि योभन्दा अगाडि पटक धेरै पटक भूमि अधिकार सम्बन्धी, भू उपयोग नीति सम्बन्धी हामीले छलफल गरेका छौँ, बहस गरेका छौँ, सम्बन्धित निकायका प्रबुद्ध व्यक्तिहरूलाई लिएर आएर छलफल पनि गरेका छौँ। यो होइन कि हामी अहिले मात्रै आज आएर सुनेको मात्रै होइन, हामी यो विषयमा अत्यन्तै जटिलता छ। भूमि भन्दा बित्तिकै यो एउटा जटिल समस्या हो। भूमि निश्चित छ, त्यसलाई हामी बढाउन पनि सक्दैनौँ, त्यसैभित्र हामीले धेरै कामहरू गर्नुपर्नेछ। अहिले मानव संसाधनको हिसाबले, मानव विकासको हिसाबले भूमि नभइकन कुनै पनि कार्य हुन सक्दैन। त्यो भूमिलाई कसरी वर्गीकरण गर्ने भने अहिले सरकारले नीति लिएर आएको छ। हामीले जुन हिसाबले यो भू उपयोग नीतिलाई व्यवस्थापन गर्न खोज्यौँ, जसरी यो भूमि सम्बन्धी हामीले यो वर्गीकरण गर्न खोज्यौँ, लामो समयसम्म हामीले प्राविधिक रूपमा धेरै कामहरू गरेका छौँ। यहाँ रसनी थपलिया हुनुहुन्छ, 6 महिना मलाई लगभग हामीले त यो टिमलाई यतापट्टि रोकेर यो भू उपयोग नीति सम्बन्धी यो वर्गीकरण गर्ने कुरामा हामीले सिङ्गो टिमलाई लगभग 3-4 महिना फिल्डमा खटाएर हामीले सबै कामहरू तयार गरेका छौँ। अब यो राज्यको अस्थिरताको कारणले, सरकार अस्थिर रहेको कारणले नीतिमा पनि अस्थिरता छ। एउटा नीति भर्खर ल्याउँछ, त्यसपछि त्यो नीति अर्को सरकार चेन्ज हुँदा फेरि अर्को नीति आउँछ, अर्को कार्यक्रम आउँछ। अहिले भर्खर हामी धेरै महिनासम्म भू उपयोग नीति यो योजना तर्जुमा नगरिकन अब जग्गा नाप नक्सा हुँदैन भनेर रोकियो। हामीले हतार हतारमा यसलाई बनायौँ, कृषि क्षेत्र मात्रै छुट्यायौँ। अब अहिले सबै साथीहरूलाई थाहा भयो कि कृषि क्षेत्र कस्तो महत्त्वपूर्ण चिज हो, यो वर्गीकरण 10वटा वर्ग क्षेत्रमा गर्दाखेरि कस्तो के के हुँदो रहेछ भन्ने कुरा धेरैले थाहा पाउनु। तर म अनुभव मैले के गरेको छु भने यसको बारेमा धेरै धेरै प्रयत्न गर्दा पनि वार्ड अध्यक्षज्यूहरूले पनि त्यसलाई गम्भीरताका साथ बुझ्न सकिएन र फिल्डमा आम नागरिकहरूले कृषि क्षेत्र राख्ने कुरा त यो कृषि क्षेत्र राखियो भने त हामी सर्वस्वै हुन्छौँ भन्ने गरी आयो तलबाट। तथापि हामी जबरजस्ती भए पनि कृषि क्षेत्र र अन्य क्षेत्र गरी हामी दुईवटा क्षेत्र छुट्याउन सफल भयौँ र हामीले किता कार्ड रेजिस्ट्रेसन उ गरी हामीले गऱ्यौँ। तर के छ भने त्यसमा धेरै नगरपालिकाहरूले यो सम्बन्धी काम गर्न नसकेर रहेको र अहिले फेरि यो भू उपयोग नीति नै नभइकन, यो वर्गीकरणै नभइकन अहिले फेरि जग्गा जमिन नाप्न होइन बिक्री वितरण गर्न मिल्ने गरी अहिले राज्यले फेरि खोलेर आएको अवस्था छ। किनभने यो नीतिगत रूपमै हामी समस्यामा छौँ। हरेक नियम कानुन हामी एउटाले बनाउँछौँ, अर्काले फेरि त्यसलाई उल्लङ्घन गर्छौँ। अनि यो भू उपयोग सम्बन्धी सरसर्ती यो अव्यवस्थित बसोबासीहरूले लाल पुर्जा प्राप्ति गर्ने कुरा कानुनमा हामी यति सजिलैले भन्यौँ, सरसर्ती कुरा गऱ्यौँ। यहाँ यसो हेर्दाखेरि साँच्चीकै लाल पुर्जा त अस्ति नै प्राप्त गर्न पाउने रहेछ, किन होला यो नगरपालिकाले चाहिँ नदिएको रहेछ कि भन्ने जस्तो गरी हामी छौँ। तर यसका पछाडि फेरि त्यसैलाई बाँधेर अर्को छ होइन, यो राजस्व निर्धारण गर्ने समितिभित्र स्थानीय सरकार हुँदै हुँदैन। हामीले सिफारिस गरेर पठायौँ, यति राम्रो गरी पठाएका थियौँ, प्रत्येक टोल टोलको वार्ड वार्डको मूल्य निर्धारण गरेर पठाएको थियौँ। यसका आधारमा राजस्व निर्धारण हुनुपर्छ भनेर पठायौँ। राजस्व निर्धारण त गर्यो, कहाँबाट गर्यो त भन्दा नम्बरी जमिनलाई आधार मानेर त्यो सुकुम्बासी जग्गाको मूल्य निर्धारण गरिदियो। नम्बरी जग्गा त सुकुम्बासी जहाँ छ, अव्यवस्थित बसाइ बसा जहाँ छ ठिकै छ, सटेको नम्बरी जमिनसित सटेको ठाउँमा त ल त्यसको एउटा प्रकृति भयो, ल चलो ठिकै छ। छुँदै नछुने 1 किलोमिटर 2 किलोमिटर पर एउटा अव्यवस्थित बसोबासी बसेको छ, जङ्गल क्षेत्र फाँडेर बसेन हामी त। आजभन्दा 40 वर्ष अघि जङ्गल क्षेत्रलाई फाँडेर बसेको ठाउँमा नम्बरी जग्गाको मूल्याङ्कन गरेर त्यसको कसरी वैज्ञानिकरण हुन्छ, यो एउटा समस्या छ। र त्यो यो क्याटेगोरी देखाउनु भयो, यति यति नम्बर यसरी पाइन्छ भनेर भइदियो। हामीले फर्म भर्ने बेलामा त्यो खालको त्यो फर्म भर्दाखेरि जो यो नम्बर आउँछ है, यसरी यसरी नम्बर आउँछ, यो तपाईँको जे हो भनेर त्यही राख्नुहोस् भनेको भए पनि त्यही हुन्थ्यो होला। कतिपयले त्यसै अब यो रातो फर्म भर्नेले सेतो फर्म किन भर्नुभयो भन्दा मलाई अलिअलि अनुभव छ। रातो फर्म भरेपछि बेसरी सुकुम्बासी भइन्छ, पैसा तिर्न पर्छ, बरु थोरै थोरै पैसा तिर्न हुन्छ। अवस्थित बसोबासी भएपछि त्यो जग्गा जमिन बिक्री गर्न पनि पाइन्छ होइन, त्यसलाई उपयोग गर्न पाइन्छ भनेर पनि भरेका मान्छे छन् होइन। केही एक रुपियाँ होइन, कहीँ पनि एक धुर पनि जग्गा नभएका मान्छेले पनि सेतो फर्म भर्ने भयो। त्यो सेतो फर्म भर्दाखेरि अलि धेरै जमिन पाइन्छ भनेर पनि कतिपय साथीहरूले भर्नुभयो। यसलाई चाहिँ प्राविधिक रूपमा त्रुटि भएका छन्। यसलाई सच्याउने कुरामा हामी आयोगसँग, मैले रूपन्देहीमा त भन्छु, रूपन्देहीका सम्पूर्ण मेयर साहबहरूलाई राखेर अहिले उपप्रमुखजीले भन्नुभयो यसको बारेमा यति धेरै ठुलो डिस्कस भयो। मेरो सिडिओ साहबसँग त अत्यन्तै ठुलो डिबेट भयो। मैले भने यो त म मुद्दा हाल्छु पनि भने मैले सिडिओ साहबलाई चाहिँ होइन, यसरी अवैधानिक तरिकाले धदुङले राजस्व तोक्न पाइन्छ, यो गलत भयो भन्दाखेरि उहाँहरूले पनि अनुभूति त गर्नुभयो, हामीले ठिक गरेनौँ भन्ने अनुभूति त गर्नुभयो, तर त्यसलाई फेरि सच्याउने काम चाहिँ प्रशासनबाट भएन। नसच्याएका कारणले आज हामी दुःख पाएका छौँ। त्यसपछि यो सरकार बनिसकेपछि योभन्दा अघिल्लो सरकार बन्दाखेरि मैले माननीय अर्थमन्त्री विष्णु पौडेल भइसकेपछि र सहरी विकास मन्त्री विक्रम राणा होइन, विक्रम पाण्डे हुँदाखेरि हामी गयौँ। यहीँ हुनुहुन्छ वार्ड अध्यक्षज्यूहरू, हामी दुईजना वार्ड अध्यक्ष र म भएर हामी गएका थियौँ। हामी यति उत्साहित भएका थियौँ कि सहज तरिकाले उहाँहरूले अर्थमन्त्रीले सोध्नुभयो, यो अरू नीति नियममा केही गर्नु पर्दैन होइन, मन्त्री परिषदले निर्णय गरेपछि हुन्छ, राजस्व घटाउन सकिन्छ भनेर भनिसकेपछि उहाँले तुरुन्तै ल यसलाई अगाडि बढाउने भनेर सहरी विकास मन्त्रीजीलाई पनि विक्रम पाण्डेलाई उहाँले फोन गर्नुभयो, ल यसको प्रक्रिया अगाडि बढाउने भन्नु, हामी तुरुन्तै यो राजस्व घटाउँछौँ। दुवै खालको जमिन, यो जस्तै पुनर्वासको जमिन र यो जमिन दुवैको राजस्व घटाएपछि मात्रै लाल पुर्जा वितरण गर्ने भने हामी एकदम उत्साहित हुँदै फर्केर यहाँ घर नआउँदै सरकार ढल्यो, फेरि नयाँ सरकार भयो। अब उहाँहरूलाई फेरि अब कति दिन अब फेरि जाउँ, फेरि गएपछि फेरि कुराकानी गरौँ, फेरि सरकारको स्थिरता रहन्न कि भन्ने यस्तो खालको दुविधाभित्र राज्य रहेको छ। माथिकै समस्याका कारणले पनि तल होइन हामी केही गर्न सकेनौँ। अब यो हामीले के चाहिरहेका छौँ भने देवदहको विकास र समृद्धि भनेको हाम्रो निम्ति लाल पूर्जाभन्दा बढ्ता अरू केही होइन। यहाँहरूले हेर्नुभयो,